Business research, business promotion, business talk. युवा व्यवसायीहरूबीच साथ, सहयोग र सहकार्यको लागि वाइसिसी नेपाल।
नमस्ते।
हजुरको परिचय र अनि यो हजुरको संस्थाको नाम बताइदिनु न।
मेरो नाम योगबहादुर आचार्य, बङ्गुर ब्रिडर कृषक सहकारी संस्थाको अध्यक्ष।
हजुर। जस्तो यो अब मित्रता एग्रो प्रालीले आज विधिवत रूपमा यो उद्घाटन गर्यो बङ्गुर पालनको लागि, हजुरलाई चाहिँ कस्तो लागेको छ?
मलाई चाहिँ एकदमै खुसी लागेको छ किनकि मित्रता इन्भेस्टमेन्ट कम्पनी अन्तर्गतको मित्रता एग्रो प्राली जो पनि एउटा कम्युनिटी भनौँ, एउटा चाहिँ लाई विकासको निम्ति एउटा सेवा र व्यवसाय सँगै गर्नको लागि यहाँले जुन प्रकारको एउटा उद्देश्य राखिकन यो फार्ममा आउनुभयो, यहाँलाई स्वागत पनि छ। र यस प्रकारले यहाँहरूको जुन प्रकारको एउटा जवानहरूमा भएको र युवा शक्ति जो चाहिँ विदेश पलायन हुनु हुँदैन, देशमै बसेर उत्पादनशील क्षेत्रमा हामीले केही गर्नुपर्छ र देशको मुहार फेर्न सरकारलाई मात्रै ताकेर हुँदैन, हामी आफै केही गरौँ भनिकन के अरे उहाँहरू लाग्नुभयो। त्यस कारणले हाम्रा कर्मठ युवाहरू मिलिकन यो जो काम गर्नुभएको छ यसको लागि म एकदमै खुसी पनि छु। यहाँको उत्तरोत्तर प्रगतिको यहाँ लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
जस्तो जति पनि अब बङ्गुर पालन क्षेत्रमा नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुर?
अब उत्पादनशील क्षेत्रमा हामीले जानुपर्छ भन्ने कुरा चाहिँ अहिलेको परिवेश र नेपालमा अहिलेको कोरोनाको महामारी, त्यसपछि गएर 6 महिने नाकाबन्दीले यो कुराले हामीलाई थाहा दिएको छ कि किनकि हामीले अरू कुराहरू खाएर हुँदैन, उत्पादन भएका चिजहरू नै हामीलाई चाहिन्छ। हाम्रो बिहानदेखि बेलुकीसम्म हामीले चाहिँ हरेक चिज हामीले जे खान्छौँ त्यो उत्पादनशील क्षेत्रबाट आएको कुराहरू नै हो। सुविधा र विलासिताका कुराहरू बाहिर भए तापनि हामीलाई चाहिने भनेको खाद्यान्न नै सबभन्दा प्रमुख कुरा हो। त्यस कारणले गर्दा आज यो उत्पादनशील क्षेत्रमा हामी उत्पादनमा लाग्यौँ भने र लाग्नु हाम्रो आवश्यक पनि छ। र यस प्रकारले र यो क्षेत्रमा जुन चाहिँ देशमा जो हाम्रो कृषि प्रधान देश भएको हुनाले कृषिमा लाग्ने युवाहरूको जुन पनि लगाव चाहिँ एकदमै कम छ। तर हिजो आज चाहिँ जुन प्रकारले युवाहरू कृषिमा आबद्ध भइकन जुन प्रकारले कामहरू गरिएको छ यसले कृषिमा पनि आमूल परिवर्तन ल्याउँछ। अब जीविकोपार्जनमुखी कृषि मात्रै नभइकन यसलाई चाहिँ कृषिमा एउटा क्रान्ति ल्याउनुपर्छ, कृषिलाई एउटा व्यवसाय बनाउनुपर्छ, कृषिलाई कृषि उद्योगमा परिणत गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
धन्यवाद हजुरलाई।
Thank you.
सम्पूर्णमा नमस्कार। साथ सहयोग र सहकार्यका लागि स्थापित यो युथ कम्युनिटी क्लबको त्यसमा चाहिँ हामीले केही सदस्यहरूलाई यो वाइसिसी नै किन रोज्नुभयो भनेर चाहिँ क्वेसन गरेका छौँ। साथमा मलाई साथ दिइरहनु भएको छ क्यामेराम्यान आगमन राईले। अब सुरु गरौँ उहाँहरूसँग कुराकानी।
हजुर नमस्कार, मेरो नाम रुद्र गिरी, मेरो व्यवसाय बिग एप्पल एजुकेसन कन्सल्टेन्सी।
हजुर। हजुर। जस्तो यो युथ कम्युनिटी क्लब छ नि, यो यसमै चाहिँ किन लाग्नुभयो त?
हजुर, सबभन्दा पहिला त यो युथ कम्युनिटी क्लब भनेको समग्र नेपाली युवाहरूको एउटा प्लेटफर्म हो, जहाँबाट चाहिँ आफ्नो सिप, आफ्नो ज्ञान सेयर गर्ने, लिने र दिने काम, एक्सचेन्ज गरेर मान्छेलाई मोटिभेट गर्ने, स्किल मेन पावर उत्पादन गर्ने यो एउटा एकदम बेस्ट प्लेटफर्म भएको कारणले म युथ कम्युनिटी क्लबमा लागेको र म युथ कम्युनिटी क्लबको सल्लाहकार पनि हुँ।
हजुर। हजुर। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सुनिल कुमार ठाकुर हो।
हजुर।
म यो वाइसिसीको लगानी समितिको सदस्य पनि छु होइन। अनि मेरो व्यवसाय भनेको जानकी जनरल स्टोर हो चौथे 14मा। अनि म एमबिडी वर्ल्डको फाइनेन्स म्यानेजर भएर यहाँ कार्यरत छु।
जस्तो यो युथ कम्युनिटीमा लाग्नुभएको छ, वाइसिसीमा नै किन रोज्नुभयो त हजुरहरूले?
सबभन्दा पहिला त हामीले यो किन रोज्यौँ भने यो एउटा व्यवसायलाई अनि व्यवसायले पनि त्यो युवाहरूलाई संलग्न गराएर जुन अब बाहिरबाट आएका युवाहरू हुन्, यहीँ बसिराखेका हाम्रो युवाहरू हुन्, जस्तो अब 20 वर्षदेखि 40 वर्ष भित्रका युवाहरूलाई केही सोच लिएर यो व्यवसायमा केही गर्छु, यो के अरे आफ्नो कन्सेप्ट लिएर नेपालमै केही गर्छु भनेर एउटा जुन धारणा बोकेर यो वाइसिसी गठन भएछ, त्यो धारणा एउटा सब युवाको लागि एकदमै राम्रो हो।
हजुर। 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 हजुर।
त्यही भएर मैले यो क्लबमा आएको।
धन्यवाद।
Thank you.
हजुरको परिचय अनि व्यवसायको नाम बताइदिनु न।
नमस्कार, म अनिल श्रेष्ठ, यो मित्रता एग्रो प्रालीको चाहिँ कार्यकारी प्रमुख।
हजुर।
धन्यवाद।
अनि यो हजुर वाइसिसी युथ कम्युनिटी ग्रुप छ नि, त्यसमा चाहिँ किन राख्नुभयो?
वाइसिसी नामै एकदमै राम्रो, युथ कम्युनिटी क्लब, जुन यो युवाहरूको व्यवसाय, युवा व्यवसायहरू मिलेर चाहिँ एउटा नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्मको चाहिँ युवा व्यवसायहरूलाई एकमुष्ट एक ठाउँमा चाहिँ समन्वय गरेर एउटा चाहिँ हामीले क्लब गठन गरेर क्लबबाट नै हामीले इन्भेस्टमेन्ट चाहिँ सुचारू गरेर मित्रता एग्रो प्राइभेट लिमिटेड जुन दर्ता गरेर हामीले काम सञ्चालन गरेको छौँ।
हजुर।
यो काम सञ्चालन गरेर हामीले व्यावसायिक हिसाबले अहिले कृषिमूलक देश, नेपाल कृषिमूलक देश भएको कारणले गर्दाखेरि नेपालमा कृषि सम्बन्धित भएर धेरै मुनाफा आर्जन गर्ने र देशको विकासको लागि पनि ठुलो टेवा पुग्ने हिसाबले चाहिँ युवाहरूलाई चाहिँ मिलेर युवाहरू एक आपसमा समन्वय गरेर चाहिँ व्यवसाय गर्नको लागि चाहिँ हाम्रो क्लबको साथीहरूले धेरैजनाबाट चाहिँ कुरा सुन्दाखेरि म आफू पनि इन्भल्भ पनि हुँदाखेरि चाहिँ म आफूलाई एकदमै मनैबाट हर्षित भएर चाहिँ यो क्लबमा चाहिँ आबद्ध भएँ र अहिले यो क्लबको चाहिँ यो मित्रता एग्रो प्राइभेट लिमिटेड संस्थाको चाहिँ यस बुङ्गुर फार्म हाउसको व्यवस्थापकको रूपमा चाहिँ मैले काम गर्ने मौका पाएको छु। धन्यवाद।
धन्यवाद। हजुरको व्यवसाय अनि परिचय बताइदिनु न।
मेरो व्यवसाय चाहिँ फर्निचरको व्यवसाय हो।
हजुर।
मेरो परिचय कृष्ण केसी, यो युथ कम्युनिटी क्लबको सदस्य।
जस्तो हजुर यो युथ कम्युनिटी ग्रुप वाइसिसीमा चाहिँ किन लाग्नुभयो त?
यो वाइसिसीमा चाहिँ म किन लागेको भन्दा यहाँ चाहिँ युथ कम्युनिटी क्लब भन्ने युवाहरूको क्लब हो नि त यो।
हजुर।
युवाहरूले नयाँ नयाँ सोच हुन्छ युवाको, त्यही सोच अनुसार हामीले यो व्यवसाय गरेर अगाडि बढ्नको लागि गरेको।
धन्यवाद।
हजुर।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ सूर्य प्रसाद भण्डारी। मेरो व्यवसाय चाहिँ Great Web Computer Institute plus Great Web Institute Private Limited. मेरो consultancy plus computer and language institute हो, जुन चाहिँ बगरमा छ।
हजुर यो युथ कम्युनिटी ग्रुप वाइसिसीमै किन लाग्नुभयो त?
जस्तै यो युथ कम्युनिटी क्लबको बारेमा तपाईँसँग कुरा गर्नुपर्दा अब म स्टार्टिङ फेजमै सुरुबाट नै यो क्लबको एउटा तदर्थ समितिमा रहेर पनि काम गरेँ।
हजुर।
र यो एउटा म चाहिँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्छु, युथ कम्युनिटी क्लबको जुन हामीले युवा व्यवसायहरू बिच साथ सहयोग र सहकार्यका लागि भनेका छौँ होइन, यसको लागि चाहिँ म सुरुमा तदर्थ समितिमा रहेर काम गरिराख्दाखेरि जुन क्लबको नामाकरण, क्लबको न्वारन पनि म आफूले गरेको, त्यसको लागि म पनि एकदमै गौरवान्वित छु होइन यसमा चाहिँ।
हजुर।
र अर्को चाहिँ हामीले युवा व्यवसायहरूबिच साथ सहयोग र सहकार्यका लागि भनेको छौँ र हामीले मेन यसको मोटिभ भनेको के हो भन्दा एउटा हाम्रो युवाहरूले गरेको व्यवसायहरूलाई प्रमोट गर्ने र हाम्रो युवाहरूको बिजनेसको आइडियाहरूलाई सेयरिङ गर्ने होइन, र हाम्रो युवा व्यवसायहरूलाई भोलि केही अप्ठ्यारो पऱ्यो भने, केही गाह्रो पऱ्यो भने हामीले साथीहरूबाट नै सहयोग गर्ने जुन उद्देश्य लिएर हामीले चाहिँ यो क्लबलाई चाहिँ स्थापना गरेका हौँ। र त्यही कारणले गर्दा नै, त्यही मोटिभले गर्दा नै मलाई यो क्लबमा चाहिँ आबद्ध हुन एकदमै मन लाग्यो।
धन्यवाद।
हस्, thank you.
हजुरको व्यवसाय र परिचय बताइदिनु न।
नमस्कार, म मोहन साई, पोखरा 17 छोरेपाटन स्थित सिद्धार्थ कम्प्युटर इन्स्टिच्युटका सञ्चालक तथा यस युथ कम्युनिटी क्लबको कार्य समितिको सदस्य।
हजुर। हजुर। जस्तो हजुरले यो युथ कम्युनिटी ग्रुप होइन वाइसिसी नै किन रोज्नुभयो त?
हजुर, यस्तो छ, यसमा किन लाग्यो भने विभिन्न युवाहरू अहिले विदेश पलायन हुने समस्याले गर्दाखेरि हाम्रो दक्ष जनशक्ति विभिन्न युवाहरू सिप भएको, हातमा स्किल भएको, केही गर्ने सोच भएको युवाहरू पनि विभिन्न आर्थिक राज्यको निश्चित नीति नभएर, एउटा व्यवस्था नभएर यी विदेशमा लाग्नुभएका युवाहरूलाई यहीँ व्यवस्थापन गरौँ, यहीँ युवाहरूलाई यहीँ परिचालित गरेर देशमा उत्पादनहरू वृद्धि गरौँ भन्ने सोचले यो युथ कम्युनिटी क्लब स्थापना गरिएको हो।
हजुर।
यसले युवाहरूलाई तालिम दिने अनि र विभिन्न व्यवसायहरूमा संलग्न गराउने उद्देश्यले स्थापना भएको हुनाले म यस युथ कम्युनिटीमा लागेको हो।
धन्यवाद।
Thank you.
हजुरको व्यवसाय अनि परिचय बताइदिनु न।
मेरो नाम चाहिँ सञ्जय शर्मा।
हजुर।
म चाहिँ अहिले ल्याबोरेटरी व्यवसायमा चाहिँ आबद्ध छु। हाल चाहिँ हामीले व्यवसाय सञ्चालन गरेको चाहिँ 1.5 वर्ष जति भयो।
हजुर यो युथ कम्युनिटी ग्रुप वाइसिसीमा चाहिँ किन लाग्नुभयो?
यो चाहिँ तपाईँको नितान्त हाम्रो सबै युथहरूले मात्रै सञ्चालन गरेको एउटा कम्युनिटी क्लब हो।
हजुर।
अनि अर्को कुरा चाहिँ तपाईँको के भन्दाखेरि अहिले जुन 20 वर्षदेखि 40 वर्षको उमेर भनेको तपाईँको केही कुरा गर्ने भन्ने जोस जाँगर भएको उमेर हो होइन। यो उमेरलाई चाहिँ सदुपयोग गर्ने भन्ने हेतुले चाहिँ त्यो उमेरको मान्छेहरूले गरेको एउटा संस्था भएको भएर चाहिँ त्यसमा आबद्ध।
धन्यवाद। हजुरको व्यवसायको नाम अनि परिचय बताइदिनु न।
नमस्कार, मेरो नाम प्रशान्त पण्डित। म चाहिँ ल्याबोरेटरी फिल्डमा चाहिँ काम गरिरहेको छु र अहिले हालमा मेरो चाहिँ पोखरा रेफरेन्स ल्याबोरेटरी संस्था पनि छ र त्यसको चाहिँ म्यानेजिङ डाइरेक्टरको रूपमा चाहिँ मैले अहिले सञ्चालन गरिरहेको छु।
हजुर, यो युथ कम्युनिटी ग्रुप होइन, वाइसिसीमा चाहिँ किन लाग्नुभयो त?
म यो खासमा चाहिँ मेरो फिल्ड चाहिँ ल्याबोरेटरी नै हो, तर अहिले यो एजमा चाहिँ अब 20 देखिबाट 40को एज छुट्याएको छ नि, त्यसमा चाहिँ हाम्रो जोस र जाँगरको साथमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको साथीहरूसँग मिलेर केही गरौँ कि भन्ने आशाको साथमा म यो फिल्डमा चाहिँ हृदयदेखि नै आएको हो।
धन्यवाद।
हस्, धन्यवाद।
हजुरको व्यवसायको नाम अनि परिचय बताइदिनु न।
मेरो नाम रोशन अधिकारी।
अच्छा।
मेरो व्यवसाय बिआर ढोका एन्ड हार्डवेयर सप्लायर।
अनि यो हजुर युथ कम्युनिटी ग्रुप वाइसिसीमा चाहिँ किन लाग्नुभयो त?
किनभने यसमा चाहिँ म भर्खरको युवा हो नि त, युवाहरूलाई चाहिँ विदेश जान नपरोस्, दुःख नपाओस् होइन।
हजुर।
अब सबैलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ कति धेरै दुःख पाएको छन्, कति चाहिँ पीडित छन्, तिनीहरूलाई नजाओस् भनेर हामीले चाहिँ यही सञ्चालन गरेर तिनीहरूलाई बाहिर जानबाट यहीँ रोजगार दिउँ, यहीँ चाहिँ एउटा चाहिँ सञ्चालन गरौँ होइन, जागिर दिउँ भन्ने हाम्रो चाहिँ यो क्लबको चाहिँ कार्यनीतिहरू हो होइन।
हजुर।
यो क्षेत्रलाई चाहिँ अब बढाउने कतिले चाहिँ अब धेरै कुराहरू छन्। अब यो कुराहरूमा कतिले अब परिवारदेखि टाढा भएन परेको छन्, कति चाहिँ बाकसमा आउन परेको छन्, धेरै दुःख पीडा छ।
हजुर।
त्यो कुराहरूलाई देख्दाखेरि आफूलाई पनि म पनि आफै बाहिर गएर आएको पहिला, मैले पनि धेरै दुःख पाएको है।
हजुर।
अब धेरै चाहिँ कन्ट्रीहरू पनि घुमेर आएको छु म, युरोपदेखि लिएर एसियादेखि सबै, तर दुःखमा कति हामी लुक्दै लुक्दै युरोप पनि पुग्यौँ। तर त्यस्तो ठाउँमा चाहिँ हामी जान नपरोस्। अर्काले चाहिँ कति चाहिँ हामीलाई चाहिँ बाटोमा चाहिँ पिटे होइन, कतिले चाहिँ हामीलाई चाहिँ भनौँ न पैसा मागेर चाहिँ अब किडन्याप गरेर राखे। तर हामी त्यो क्षेत्रमा चाहिँ नफसौँ कोही पनि। अब हामी युवाहरू मिलेर देशको विकास गर्नुपर्छ र यो क्षेत्रमा हामी आफै लागि पर्नुपर्छ। हामीले नै युवाहरूले नै देश बनाउने हो। अब आउने बुढाहरू भनेको त बुढेसकालमा बसेर खाने मात्रै हुन्। अब हामीले नगरिकन अब हामी चाहिँ जागृत नभइकन कोही पनि चाहिँ अब अगाडि बढ्न गाह्रो छ। हामीले नै सिकाउने हो। अब पहिला पहिला के गर्यो भन्ने होइन, अब आउने कुरामा कसरी गर्ने भन्ने कुरा हामी लाग्ने हो। त्यो क्षेत्रमा लागियो भने पक्कै पनि हामीले पनि सम्झाउन सकिन्छ र उहाँले चाहिँ बुझाउन सकिन्छ। त्यो क्षेत्रले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो क्षेत्रमा चाहिँ लागि परेको हो र क्लबलाई चाहिँ हामीले चाहिँ यो क्षेत्र यो ठाउँमा ल्याएर यतिको चाहिँ हामीले सहकार्य गरेर यो ठाउँमा चाहिँ आइयो। Thank you.
धन्यवाद हजुर। हजुरको परिचय अनि व्यवसायको नाम भनिदिनु न।
मेरो नाम चाहिँ राकेश खड्का हो।
हजुर।
म चाहिँ एउटा यो काठ व्यवसाय सम्बन्धी एउटा मिस्त्री, अब यो बिहार ढोकाको म्यानेजर पनि हो।
हजुर। हजुर।
उहाँ सरको ह्यान्डल गरेर ढोका पसल छ क्यारे, प्लस हार्डवेयरहरू छ। त्यसपछि म आफैमा एउटा सक्षम भएको यो जुन फर्निचर व्यवसायी समितिबाट मैले यो तालिम प्राप्त गरेर यो हाम्रो सरकारबाट तालिम आएको नै हुन्छ, त्यहाँबाट एउटा आफूले कला जानेर म एउटा मिस्त्री, हेड मिस्त्री नै हो यो काठ सम्बन्धीको चाहिँ।
हजुर, यो वाइसिसी युथ कम्युनिटी ग्रुपमा चाहिँ किन लाग्नुभयो त?
यसमा चाहिँ मैले एउटा आफैमा अलिकति भोलि भविष्यको दिनहरूमा अलिकति यो यस्तो उद्योगतिर लाग्दाखेरि केही हुन्छ, आफूलाई हरेक क्षमताहरू बढ्न सक्छ भनेर त्यसमा अलि मैले गरेको यसमा चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.
मेरो नाम मनोज घिसिङ हो।
हजुर।
मेरो चाहिँ व्यवसाय चाहिँ तपाईँको पोखरा लेखनाथ 27 डाँडाको नाकमा एमके कलर हाउस। म चाहिँ महालक्ष्मीको आधिकारिक विक्रेता हो।
जस्तो हजुर, यो युथ कम्युनिटी ग्रुप वाइसिसीमा चाहिँ किन लाग्नुभयो त?
वाइसिसीमा खासै वाइसिसीको बारेमा मलाई त ज्ञान थिएन। मेरै साथीको माध्यमबाट चाहिँ अब खास युथ कम्युनिटी क्लब भन्ने बारेको जानकारी भयो।
हजुर।
अनि यो युथ कम्युनिटी क्लबले चाहिँ अब सबै व्यवसायीहरूलाई समेटेर अब एउटा नयाँ ठाउँमा नयाँ लगानी गर्ने भनेर जानकारी आएको थियो।
हजुर। हजुर।
अनि त्यो जानकारी सुन्दा त यहाँ अब यो मित्रता इन्भेस्टमेन्ट कम्पनीबाट चाहिँ मित्रता एग्रो प्राली भन्ने कम्पनी दर्ता गरेर चाहिँ जसबाट चाहिँ तपाईँको बङ्गुरमा लगानी गर्ने भनेर त्यसमा चाहिँ मलाई एकदम भनेको मतलब एट्र्याक्टेड भएर चाहिँ म यो व्यवसायमा आउन आबद्ध हुन खोजेको हो।
धन्यवाद हजुरलाई।
नमस्कार, मेरो नाम विजय चापागाई।
हजुर।
व्यावसायिक रूपमा म होटल व्यवसायमा संलग्न छु।
हजुर। हजुर, यो युथ कम्युनिटी ग्रुप वाइसिसीमा चाहिँ किन लाग्नुभयो त?
यो चाहिँ म चाहिँ सुरुदेखि नै छु है। युथ कम्युनिटी क्लबमा हामी चाहिँ दर्ता गर्ने बेलादेखि नै म संलग्न छु।
हजुर।
यसमा चाहिँ यसको मुख्य रूपमा जुन ट्यागलाइन छ, युवा व्यवसायीहरू बिच साथ सहयोग र सहकार्यका लागि नै स्थापना भएको क्लब हो यो।
हजुर।
र म चाहिँ एउटा चाहिँ युवा व्यवसायी भएको हुनाले युवाहरू मिलेर यो क्लब मार्फत चाहिँ धेरै युवाहरूलाई हामीले चाहिँ संलग्न गराएर एक आपसमा चाहिँ साथ सहयोग दिने लिने दिने र व्यवसायमा अझ चाहिँ
हजुर।
सफलता समृद्धि हासिल गर्नको लागि चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले र आफूमा साथीहरूबिच चाहिँ एउटा नेटवर्क पनि बढाउने उद्देश्यले चाहिँ म यो क्लबमा लागेको।
धन्यवाद हजुरलाई।
Thank you.
दर्शकवृन्द, देखिहाल्नुभयो वाइसिसीका केही युवा मेम्बरहरूको भनाइ, उहाँहरू कसरी जागरुक हुनुभएको छ। उहाँहरूको यो साथ सहयोग अझै बढी नै रहोस्, अझै प्रगति भइ नै रहोस्। उहाँहरूले यो मित्रता एग्रो प्राली मार्फत कृषिमा पनि हात हाल्नु भएको छ, अझै प्रगति हुँदै जाओस्, शुभकामना दिँदै म ज्योति हमाल साथमा क्यामेराम्यान आगमन राईलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।